वन सबै वन हो। हेर्नुहोस् म्याम, वन सबै जङ्गल, वन नम्बरी जग्गा बनाएर मात्र बन्छ, नभए बन्दैन।
हो हो हो।
नम्बरी जग्गा बनाएर बन्छ।
हिजो नम्बर
तिरो यो जग्गालाई नम्बरी बनाए जस्तो त्यो सरकारले त्यसलाई रकम आउँछ, रकम यो जनताले भाडा तिरेर नापी भएपछि के आउँछ?
नापी भएको जग्गा हो नि त।
उसले रकम तिर्छ, त्यो सरकारलाई फाइदा हुन्छ कि गरिबलाई हुन्छ?
तिर्छ, तिरेको छ नि त
यो कुरो भन्नु।
सरकारलाई, सरकारलाई, सरकारलाई।
यत्रा जग्गा हेर्छु म, यत्रा जग्गा हेर्छु, सबै ऐलानी, ऐलानी जग्गा सबै जङ्गल।
हजुर। जङ्गल हो,
त्यहाँ जे पनि गर्न सक्नुहुन्छ नि, जे पनि गर्न सक्नुहुन्छ। यो कुमी डाँडा भनेको ठाउँ विश्वकर्माको बस्ती हो। चलो उखेल्नुहोस्, उखेल्नुहोस्,
खेल्नुहोस्।
फाल्नुहोस्। तर यहाँनिर भोलि कुनै पनि अरू छेत्री बाहुनको भए यो गर्छ होला, यो ठुटे नेताको पनि भए गर्छ होला।
त्यति गर्थ्यो।
यो आँखा दुखो, यो त यो पर्यटक लिएर देखाउने ठाउँ हो, यो मान्छेले हेरेका छन्।
होइन, होइन,
करोडौँ रुपियाँ यो बाटो आउँदा खर्च भयो।
हो त।
के यो बजारले हो कि जनतालाई? यो कुरो तपाईँले भन्नु। बाँदरलाई खन्यो कि जनतालाई खन्यो? जनता राख्नलाई खन्यो। हिजोसम्म केपी ओली एमाले
हजुर।
के भनेको थियो भने जनताको बाँस र घाँसको व्यवस्था गर्छु भनेको
हो हो।
हो कि होइन? सबै जनतालाई आयो कि घन्टी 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 घन्टी, अब घन्टी घन्टीले हेर्नुहोस्, घन्टा घन्टा घन्टीको रालो छिटो भने नि घन्टीको काम छैन, फ्याँकिदिए हुन्छ। हेर्नुहोस्, बुझ्नेहरू मात्र काम गर्नुहोस्। युवा घन्टी भनेको के यो के अहिले ज्यान्जु पार्टीको होइन, ज्यान्जुको प्रधानमन्त्री हो कि ज्यान्जुको प्रधानमन्त्री। हेर्नुहोस्, गिर्जा प्रसाद कोइरालाले पनि देखेन कि यो बाटो, यो गोरु, यो झोडा फाँडेर एउटा मात्रै सौखाको बिरुवा काट्दाखेरि कतिवटा जेल जाने पनि जेल लगे, जेलमा लगे लगेन,
लग्यो, गयो गयो त।
जेलमा नि लगे। त्यति बेला यहाँनिर दुनियाँले फाँडो, त्यति बेला त्यसको आँखा कहाँ गएको थियो? के गोजीमा हालो, केमा हालो? त्यति बेला देखेन। यहाँबाट जन्मेका छोराछोरीले अहिले यहाँ घर बनाए, यहाँ फाँडेर घर बनाएर बसेका छोराको छोरै भइसक्यो भनेपछि अहिले कसले देखो? किन देखो? कसको षड्यन्त्रले देखो? यहाँ कुनै पनि सरकारी जग्गा बालाले सरकारी जग्गा निकाल्दैछ। म मान्छु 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 म्याम, तर कुनै स्कुललाई दबाब पारेर सरकारी जग्गा मिचेर जनता बस्दैछ भने त्यसलाई भत्काउँदैछ। कुनै पनि सरकारी कार्यालयको अफिस राख्छु भनेर त्यहाँ जबरजस्ती गरेर राख्यो भने त्यसलाई भत्काउँदैछ। हो कि होइन? बाटो हिँड्ने बाटो छेकेर घर बनायो भने त्यो घर भत्काइदिँदैछ। बुझ्नुभयो? त्यो नम्बरी जग्गा हिजो के नम्बरी एकैचोटि सल्यात्तै यत्रो फाइल आयो, नम्बरी भएर नम्बरी बनाउनलाई यस्ता नेताले धनी पूर्जा दिनुपर्छ गरिब जनतालाई। त्यो गरिब जनताले रकम तिरेपछि त्यो सरकारलाई फाइदा हुन्छ। जति बेला पनि जङ्गल, जति बेला पनि जङ्गल।
जति बेला अब सुन्नु,
अहिले के भन्छन्? अब के भन्छ भने 60-40 बुझ्नुभयो? 60-40 के हो?
60-40 हिँडेको छैन नि बाबा।
बुझ्नुभयो? 60-40, 60 100 खाँदा त मलाई पुगेको छैन भने 60-40 मैले कहाँनिर ल्याउने?
हो, तपाईँले अब यति चाहिँ भन्नु पर्यो, यो यदि जङ्गलै हो भने यहाँ बिजुली किन ल्याइयो, यहाँ बाटो किन ल्याइयो र यहाँ पानीको धारा किन ल्याइयो?
भन्नुहोस्। यो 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 हिजो किन देखेन?
म उसलाई भन्दिनँ, म नेता भनेको गाउँको, कर्मचारी भनेको अफिसको, अफिसमा जस्तो तपाईँले लेखेर पठाउनु भयो नि त्यही पक्रिने हो।
जङ्गल भन्दैछ।
ठिक छ, तपाईँ यो जङ्गलै बनाइदिनुहुन्छ भने हामीलाई के चाहियो अब म्याम? अब तपाईँ के
अब यस्तो हो क्या मामा,
उहाँले त ठाउँमा पुर्याइदिनु हुन्छ नि त बाबा।
सुन्नुहोस्,
एउटा कर्मचारी भएर आउनुभयो तपाईँ।
अब हामीले
अब सुन्नु न, यहाँनिर कतिवटा घर गर्नु,
घर 5वटा घर छ
घर गर्नु, 5वटा घर, एकजना
भोटे,
छ तामाङ, एकजना छ छेत्री वर्गको गिरी नि, बिचरा उहाँको नि श्रीमान छैन।
दुईटा छैन।
दुईटा छोरा छ कहाँ विदेशमा बनी गर्दैछन्, बनी गर्दैछन्। एउटै छोरी अलिकति हुर्केकी भने पनि त्यही पनि अथवा पढ्दैछन् अथवा कोही काम गर्दैछन्। एउटी आमा र एउटी छोरी बसेकी छिन्। यो बास उठाउने बित्तिकै हालत के हुन्छ? ल म त छोरो मान्छे एउटा, म छोरो मान्छे, म जहाँ पनि मेरै स्वास्नी र छोराछोरी म चेपरालाई रुख काटेर रुखैमा बसेको हो। म फेरि काट्ने हो रुख, 60-40 तिर्छु, रुखै काट्छु।
हो हो, त्यो काट्नु पर्यो नि।
के जाँड काट? यो नेपालको जनता होइन भनेर कि फाल्दा यो कसले गर्नु पर्यो?
हो,
नेताले कि गाउँकाले?
नेताले गर्नु।
तिमी गर्छौ मलाई, तिमी गर्दैनौ नि।
स्थानीय सरकारले जब यो गाउँ बसेको, सुन्नु न, गाउँ बसेको समुदायलाई स्थानीय सरकारले जङ्गल भन्छ भने
स्थानीय सरकार हेर्नु, गाउँ स्थानीय सरकार हेर्नुहोस्, स्थानीय जुनै पनि सरकार हामीहरूले बनाएको सरकार हो कि होइन? तपाईँहरू भन्नुहोस्, हामीहरूले बनाएको हो कि होइन?
सुन्नु न,
5 वर्षको लागि त्यसलाई हामीहरूले बनाएर पठाएको हो नि, के यसै घर भनेर?
हो, होइन होइन,
गरिबको घर यो घर एउटा कुरो तपाईँहरू विचार गर्नु, ओरिगालको गोलालाई ढुङ्गाले हान्यो भने के हुन्छ?
टोक्छ टोक्छ टोक्छ,
टोक्छ? टोक्छ टोक्दैन? यो हामी गरिब भनेको ओरिगाल हो, ओरिगाललाई फ्याँक्ने मात्र काम गर्नुहोस्।
हो, अरिङ्गाल
म मात्र छैन, म गरिब म मात्र होइन यो जङ्गलमा बस्नु।
हो।
अब जानुहोस्,
अब म के विषय भन्नु, अब यस्तो नाबालक छोरो यस्तो छ यो छोरो, अनि यो यस्तो बुढी बुढी भएको सासु हुनुहुन्छ, यस्तो खँदा भएर बस्नु भइरहेछ।
यहाँ यस्तो खदा छ यो अबला छ, अबला छ यो
अनि मेरो हात यस्तो भएर भाँचिएर बसिरहेको छु। अनि के भनेर अब यो घर जङ्गल, अब यो घरहरू यो बस्तीहरू सबै जङ्गल हुन्छ भन्नुभएको भनेको सुन्दैछु म। त्यो के भएर त्यसरी जङ्गल हुन्छ? हामी त यो अहिलेमा हामी अरूले फाँडे ठाउँमा हामीले पैसा खै खै भरेर हामीले बसेका छौँ।
आएर बसेको होइन। हामीले
हजुर, र यो अहिले जङ्गल हुने भन्दैछन्।
राजाको ज्योतिषमा
यो के कारणले यस्तो बालक हामी यो छोराछोरी, यो छोरो, यो आमा, यो बुढी भएको आमालाई हामीले कहाँ लगेर, मैले कहाँ लगेर राख्नु त्यो पनि हजुरले भनिदिनुहोस्।
किनेर बसेको, किनेर बसेको।
यस्तो छोराछोरी हुनुहुन्छ छन्, आमा यस्तो अवस्था छन्, यो नानी यस्तो छ, म र यस्तो हात भाँचेर यस्तो भएर बसिरहेको छु।
विचार गरिदिनु पर्यो।
अनि हामीले कहाँ गएर बस्नु, कहाँ राखिदिनुहुन्छ? यो यस्तो अवस्था छोराछोरी छन्, अनि यो घर जङ्गल हुने भनेको सुन्दैछु। हजुर, के यस्तो म त केही पनि जान्दिनँ, म